अलिकति भएको हुनाले हामी पनि पुरस्कार बढाएका छौँ। विगतमा भन्दा हामीले पुरस्कार बढाएको छौँ बढी, किन भन्दाखेरि धेरै लगानी पनि लाग्ने, पैसा खर्च हुने र यो पुरस्कार प्राप्त हुँदा केही आर्थिक किराँत राई आँखाको झन्डामय हामीले मुख्य बजारहरूमा यो आउने वेहरूमा राख्छौँ।
यो पुरस्कार राशि छ नि, यो धरानको बिचमा।
हजुर, संयुक्त बैठकमा हामीले जानकारी गरेका छौँ, निषेध गर्छौँ।
निषेधै छ।
त्यस्तो हुँदा तपाईँको वेशभूषामा जिरो आइगयो, जति लगायो पनि जिरो।
यो पुरस्कारको बारेमा अलिकति म
व्यवस्थापनमा नगर समिति, धरान नगर समिति सिङ्गो राखेका छौँ र किराँत राई विद्यार्थी सङ्घ र किराँत राई सांस्कृतिक कलाकार सङ्घलाई चाहिँ हाम्रो भोलिन्टियर्सको रूपमा हुनुपर्छ।
ध्यान आकर्षण गर्न चाहन्छु। किराँत राई आयोखा सुनसरीको यो आयोजनामा आज विशेष गरेर किराँत राईहरूको महान चाड साकेला उभौली 2082 तथा एलम्बर सम्वत 5085 को यो समापन कार्यक्रमको अवसरमा हामी पत्रकार भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा हामी उपस्थित भएका छौँ र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि म किराँत राई आयोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोखा सुनसरीका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई म एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर विभिन्न अनलाइन मिडिया, छापा मिडियाबाट आउनुभएका पत्रकार मित्रहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले विगत वर्षहरू झैँ यसपालि पनि किराँत राई आयोखा सुनसरीको आयोजनामा यही जेठ 17 गते विशाल हाम्रो ग्रान्ड हाम्रो समापन कार्यक्रम हुँदैछ र यो वर्ष हामीले हाम्रो यो साकेला सिली प्रतियोगिताको स्थापनादेखि हालसम्म आउँदा हामीले 25वटा वर्ष हामीले पार गरिसकेका छौँ र यो वर्ष हामीले विशेष कार्यक्रम पनि गर्दैछौँ। त्यसो भएको हुनाले म आजको यस पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छु र हामीले सेड्युलहरू पनि लगभग लगभग हामीले तयार गरिसकेका छौँ र आजको यस कार्यक्रममा हाम्रो सेड्युलहरू पनि रहनेछ। हाम्रो विधिवत रूपमा यही वैशाखको 29 गतेदेखि हामी हाम्रो साकेला सुरु गर्छौँ र हाम्रो धरान 14 स्थित आङ बुद्धिकर्ण राईको दरबारबाट हामीले विधिवत रूपमा साकेला ढोल झ्याम्टा औँसी फुकाएर सम्पूर्ण देशैभरि र विदेशमा सम्म रहनुभएका किराँत राईहरू समुदाय रहनुभएको जहाँ जहाँ ठाउँहरू छन् त्यहाँ त्यहाँबाट हामी विशाल हाम्रो चाड मनाउँछौँ साकेला। त्यसो भएको हुनाले आजको यस पत्रकार भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा यो याचना गरौँ,
भाषण गर्ने दिउँ न पहिला पत्रकारज्यूलाई,
यो उहाँहरूलाई यो
यो पनि दिउँ, यो पनि दिउँ सँगसँगै।
सानो विज्ञप्तिको रूपमा हामीले जानकारी, हाम्रो सेड्युल सहितको जानकारी हामीले तयार गरेका छौँ र आजको यस भेटघाट कार्यक्रममा म यो हाम्रो छोटो यो जानकारी पत्रलाई म वाचन गर्न गइराखेको छु। पत्रकार भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम 2082 मिति 2082 वैशाख 26 गते शनिबार। आदरणीय सम्पूर्ण पत्रकारज्यूहरूमा किराँत राई आयोगका जिल्ला कार्य समिति सेवा नमस्कारको साथमा किराँत राईहरूको महान चाड साकेला उभौली 2082 तथा एलम्बर सम्वत 5085 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। उक्त सम्बन्धमा यो मुलुकको भूमि सन्तान किराँत राईहरूले वर्षको दुईपल्ट साकेला उभौली र उधौली चाडलाई धुमधाम मनाउने गर्दछन्। साकेला उभौली बैशाख पूर्णिमाको दिनदेखि विधिवत रूपमा ढोल झ्याम्टा फुकाई करिब 15 दिनसम्म औँसीसम्म आँगनमा स्याउली गाडेर धुमधामसँग साकेला सिली नाची यो चाडलाई मनाउने गरिन्छ। यस साल राम्रो होस्, अन्नबाली सक्रिय होस्, सह बसोस् र अनिकाल नलागोस्, सबै जीव प्राणीहरूमा सुख शान्ति होस् भन्दै सिमे भूमे पूजा गरी साकेला नाचेर नयाँ अन्नबाली लगाउने चाड नै साकेला उभौली हो। त्यसैगरी अन्नबाली पाकेर घर भित्राएपछि घरभित्र गाडिएको पवित्र चुल्हालाई चढाई आफ्ना पितृहरूलाई आशिक मागी नयाँ अन्नबाली खाने र दर दाजुभाइ चेलीमाइती इष्टमित्र भेला भई खुसियाली मनाउने चाड नै साकेला उभौली हो। यो चाडलाई मङ्सिरे पूर्णे, धान्य पूर्णे पनि भनिन्छ। किराँत राईहरूको सांस्कृतिक एकताको प्रतीकको रूपमा रहेको साकेला सिली भारत, हङकङ, बेलायत, जापान, सिङ्गापुर, अमेरिका, दक्षिण कोरिया, दुबई, कतार, मलेसिया, अस्ट्रेलिया र अन्य किराँत राईहरू समुदाय बस्ने प्रवासहरूमा मनाउने गरिन्छ। राईहरूको बसोबास रहेको छ। यी ठाउँहरूमा धुमधामसँग नाच्न थालिएको छ। यो किराँत राईहरूमा आएको सांस्कृतिक जागरण हो। आफ्नो संस्कार र संस्कृतिप्रतिको माया र सम्मान पनि हो। किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई आयोका सुनसरीले साकेला सिलीको संरक्षण, प्रवर्धन, विकास र यसको मौलिकतालाई बचाइराख्ने परम्परागत संस्कार र संस्कृति नयाँ पुस्तालाई हस्तान्तरण गर्दै लैजानु, ऐतिहासिक संस्कृतिलाई विश्वसामु परिचित गराउनु, देशभित्रका अन्य जात जातिको मौलिक संस्कृतिहरूसँग सद्भाव कायम राख्नु, विभिन्न थर र पाछाका किराँत राईहरूमा समन्वय र सद्भाव कायम गर्नु, सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले 2058 सालदेखि प्रत्येक वर्ष साकेला उभौलीको अवसरमा किराया वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनीको आयोजना गर्दै आइरहेको छ। यसै क्रममा साकेला उभौली 2082 सालको सुखद अवसरमा यही वैशाख 29 गतेदेखि आफ्नो साकेला थानबाट र किराया धरान 13 को आयोजनामा धरान 14 स्थित हाङ बुद्धिकर्ण राईको दरबार क्षेत्र विजयपुरबाट विधिवत रूपमा ढोल झ्याम्टा फुकाई सुनसरी जिल्लाभित्र रहेका विभिन्न वडा कार्य समिति र भाषिक संस्थाहरूले जम्मा 24 स्थानमा औपचारिक कार्यक्रमहरू गर्ने समेत यस पत्रकार भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा जानकारी गराउन चाहन्छौँ। साथै सुनसरी जिल्लाभित्र साकेला उभौली कार्यक्रमहरूको तालिकाहरू पनि हजुरहरूलाई उपलब्ध गराइसकेका छौँ र अन्तमा जेठ 17 गते शनिबारको दिन साकेला सांस्कृतिक पार्क धरान 17मा किराया वडा स्तरीय समिति वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी 2082 सम्पन्न सँगसँगै किराया सुनसरी र मातहतमा रहेको वडा समिति र भाषिक संस्थाहरूले विधिवत रूपमा ढोल झ्याम्टा औपचारिक रूपमै बन्द गर्दछौँ। जेठ 17 गतेको विशाल किराया वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी कार्यक्रममा जम्मा 13वटा विधाबाट, 13 होइन जम्मा 15वटा विधाबाट नगद र प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। पहिलो स्थान हासिल गर्नुहुने वडा कार्य समितिले रु 40,000, दोस्रोले 30,000 र तेस्रोले 20 र विभिन्न विधागत पुरस्कारहरू सहित जम्मा 2,67,000 बराबरको पुरस्कार चाहिँ किराँत राई आयोका सुनसरीले यो समापन कार्यक्रममा वितरण गर्ने जानकारी समेत म गराउन चाहन्छु। उक्त समापन कार्यक्रममा तपाईहरूको गरिमामय उपस्थितिको लागि पनि अग्रिम चुलो निम्तो दिन चाहन्छौँ। साकेला उभौली 5085 को अवसरमा सबैप्रति हार्दिक शुभकामना समेत व्यक्त गर्दछौँ। सुम्निमा र पारुहाङले हामी सबैको कल्याण गरोस्। धन्यवाद। जय किराँत। र हजुरहरूको कुनै जिज्ञासा छ भने राखिदिन हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु र तपाईँहरूको जिज्ञासालाई हाम्रो अध्यक्षज्यूले यसलाई तपाईँहरूलाई स्पष्ट पारिदिनुहुनेछ।
समापन कार्यक्रममा चाहिँ प्रमुख अतिथि को आउनुहुने है, अनि गत सालभन्दा पुरस्कार राशि त्यो सिली प्रतियोगिताको त्यो बढेको हो कि हो, त्यो पनि बताइदिनु होला। अनि के के चाहिँ यहाँ अरूहरू राख्नुहुन्छ होइन, गत साल पनि राख्नुभएको थियो नि त्यो उहरू पिङहरू, त्यो बारेमा पनि बताइदिनुहोस् न।
धन्यवाद। रोशन, हजुरलाई पनि हामी स्वागत सम्मान गर्दै आतिथ्य ग्रहण गर्दै हामी पत्रकार यो मिलन सर उहाँलाई
यता अगाडि
यहाँ।
यो समय सापेक्ष हाम्रो सिलीहरूलाई मौलिकता दिनको निमित्त वडाहरूले यतिखेर हाम्रो किराँत राई बस्तीहरूको कुना कन्दराहरूमा बस्ती बस्तीमा गएर जान्ने सिली मोपाहरूलाई लिएर आफ्नो उमा प्रशिक्षण दिने दिलाउने काम गरिरहनु भएको छ। त्यसले गर्दा अहिले अब समय निकै महँगिएको छ होइन। अब मलाई थाहा छ, मैले नै 1 रुपियाँको 5वटा अन्डा किनेर पनि 10 पैसा फिर्ता आउँथ्यो होइन। हजुर, हाम्रो बाबुबाजेले के अरे सुकामाना टिन घिउ के हो खाएको कथा गरेको चाहिँ अब हामीले त्यसले गर्दा समय साथ अलिकति भएको हुनाले हामी पनि पुरस्कार बढाएका छौँ। विगतमा भन्दा हामीले पुरस्कार बढाएको छौँ बढी, किन भन्दाखेरि धेरै लगानी पनि लाग्ने, पैसा खर्च हुने र यो पुरस्कार प्राप्त हुँदा केही आर्थिक वडाहरूलाई टेवा पुगोस् भन्ने हिसाबले पनि हो। योपालिको हाम्रो प्रमुख अतिथि हामीले निर्णय योभन्दा अगाडि हाम्रो जिल्ला समितिको हरेक महिनाको अन्तिम शनिबार पूर्ण बैठक बस्छौँ। त्यो पूर्ण बैठकले योपालि प्रमुख अतिथि धरानका नगर प्रमुख हर्कराज राई साम्पाङज्यूलाई नै बोलाउने निर्णय गरेका छौँ। र योपालि हाम्रो 15वटा विधामा हामीले वडाहरूलाई पुरस्कृत गर्छौँ। अघि नै सचिवजीले वाचन गरिसक्नु भएको छ। र 29 गते हाम्रो यहाँ साकेला थान छ। यहाँ साकेला थान हाम्रो धमिनी युकेबाट आइसक्नु भएको छ। उहाँको शिर हामीले सहायता गरिसकेपछि, सायरमा गरिसकेपछि हामी संस्थागत रूपमा चाहिँ हाङ बुद्धिकर्णको दरबार परिषदमा गएर हाम्रो औपचारिक ढोलझाम्टा खोलेर गर्छौँ धरानको सन्दर्भमा। र अन्य ठाउँमा चाहिँ आफ्नो साकेला थानमा ढोलझाम्टा खोल्ने चलन छ। योपालि हामीले लगभग 1 लाख मान्छेको हाम्रो अनुमान गरेका छौँ। किन भन्दाखेरि यो 25औँ सिल्भर जुब्ली एनिभर्सरी हो। त्यसले गर्दा पनि हामीले यसलाई हरेक क्षेत्रबाट व्यापकताको निमित्त पहल कदमी गरिरहेछौँ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो साकेला चाहिँ हाम्रो जम्मा 24वटा ठाउँमा वडा भाषिकहरूले गर्दै हुनुहुन्छ र त्यही उहाँले गरेकै आधारमा किराँत राईका सुनसरीले उत्कृष्ट कार्यक्रम व्यवस्थापन, सबैभन्दा बढी अन्य वडामा गएर सहभागी हुने जिल्लाले त्यो चाहिँ हाम्रो समितिले निर्धारण गर्छ र त्यो बाहेक अरूहरू चाहिँ हाम्रो निर्णय मण्डलीले गर्नुहुन्छ। त्यसले गर्दा यो 24 ठाउँको चाहिँ हामीले जुन हेर्छौँ त्यसको नतिजा चाहिँ हामीले त्यो दिन पुरस्कृत गर्छौँ। र योपालि हाम्रो स्टल कम्ती राख्ने भनेको, तर एक महिनादेखि नै स्टलको लागि फोनहरू आएको हुनाले 50वटा भन्दा कम्ती बनायो भने हामीलाई नै घातक हुने दिएको हुनाले त्यो गर्छौँ। र हाम्रो योपालिको मुख्य नारा चाहिँ दुईवटा रहन्छ। एउटा चाहिँ धरानमा बन्दै गरेको सुम्निमा र पारवाङको विशाल प्रतिमाको निमित्त हाम्रो रहन्छ, संसारको अन्ली वान नम्बर वान भन्ने सुम्निमा पारवाङको प्रचारात्मक र हाम्रो क्याम्पेनिङ हुन्छ। र अर्को चाहिँ जुन प्रदेश नम्बर 1 पहिचानको नाम विपरीत राखियो, त्यो हामी आन्दोलन अझै पनि छौँ जबसम्म हाम्रो हुँदैन तबसम्म। त्यसले गर्दा हाम्रो त्यो ब्यानरहरूमा पनि नौकोसीको चाहिँ नि हाम्रो ब्यानर रहने म जानकारी गराउन चाहन्छु।
अनि पिङहरू हुने कि पिङहरू रोटेपिङहरू कि
हजुर, अब अहिलेसम्म हामी उ गरिरहेका छौँ, छलफलको क्रममा छ।
हजुर।
25औँ वर्ष अहिलेसम्म एक्स्ट्रा के हुन्छ?
र योपालि हामीले पुरस्कारमा उ गरेको छौँ, चेन्ज गरेको छौँ। र हाम्रो योपालि अन्य भाषीहरूलाई पनि हामीले समावेश गर्छौँ। पहिला चाहिँ वडा स्तरीय थियो होइन, वडालाई गरेको छौँ।
समितिहरू मात्रै।
र योपालि यो आयोजना हुने स्थल धरानमा चाहिँ किराँत राई आँखाको झन्डामय हामीले मुख्य बजारहरूमा यो आउने वेहरूमा राख्छौँ।
यो पुरस्कार राशि छ नि, यो धरानको 20 नम्बर वडाभित्रको लागि मात्रै समेट्ने कि बाहिर?
हजुर, होइन, सुनसरी भयो, सुनसरी
अनि बाहिरको त यहाँ आएर त उनीहरूले प्रदर्शनी त उनीहरूलाई गाह्रो हुन्छ नि त यहाँ धरान भएको।
होइन, उहाँले आफ्नो ठाउँमा गर्नुहुन्छ कार्यक्रम।
हजुर,
जस्तै यहाँ पकलीको चाहिँ 31 गते तृतीय दिन छ होइन। अब तपाईँको प्रकाशपुर, तपाईँको इटरी 19-20ले पञ्चमी 3 गते गर्नुहुन्छ। उसरी आफ्नो आफ्नो वडाले पनि आफ्नो आफ्नो ठाउँमा गर्नुहुन्छ औपचारिक कार्यक्रम, जुन चाहिँ 24 वटा हुन्छ।
भनेपछि यहाँ त्यो लास्टमा जज गरिन्छ नि, यो चाहिँ के हुने?
त्यो चाहिँ सिली, सिलीको लागि सांस्कृतिक सामग्री र सबैभन्दा बढी सहभागिता वेशभूषामा गरिन्छ।
यो चाहिँ सिलीको मात्र हुने मात्र। उहाँहरूको लागि चाहिँ फाल्टै के छ एक्स्ट्रा उपहारहरू कस्तो छ?
अनि छन्
यस्तो छ, धरान बाहिर र धरानभित्र
होइन, भित्र दुईवटा पुरस्कार राखेको छौँ।
एउटै विधामा दुईटा पुरस्कार।
भनेपछि यो चाहिँ बेग्ला बेग्लै हो पुरस्कार चाहिँ।
समग्रमा सिली प्रदर्शनीमा एउटा पुरस्कार हो समग्र रूपमा, त्यो चाहिँ सबैको लागि सबै सहभागी हुन सक्ने। र चाहिँ अब अलिकति यता धरान बाहिर र धरानभित्र चाहिँ गर्दाखेरि चाहिँ तपाईँको वेशभूषामा धरान बाहिर चाहिँ के अरे सहभागितामा धरान बाहिर धरानभित्र, सांस्कृतिक सामग्री प्रदर्शनीमा धरान बाहिर धरानभित्र, त्यो तरिकाले हामीहरूले चाहिँ विभाजन गरेर
अनि त्यो सबै यहाँ आइसक्यो भने लास्टमा यो 40 30 20 चाहिँ यो के आधारमा?
त्यो चाहिँ सिली, यो चाहिँ सिली चाहिँ
यो सिली जसले सिली प्रदर्शन गर्छ नि, वार्ड वार्डबाट आउनुहुन्छ र आफ्नो आफ्नो वार्ड वार्डमा नाच्नुहुन्छ, त्यसलाई चाहिँ निर्णायकज्यूहरू गएर मूल्याङ्कन गर्नुहुन्छ।
अहिले
त्यो मूल्यको आधारमा चाहिँ पहिलो दोस्रो तेस्रो
यो उभौलीको समापन कार्यक्रम सिली प्रदर्शनी नै मुख्य हो। त सिली प्रदर्शनी चाहिँ समग्र रूपमा हामी चाहिँ त्यसलाई जजमेन्ट गर्छौँ र सिलीमा चाहिँ खास गरी यो मुख्य प्रदर्शनी भएको हुनाले, मुख्य विधा भएको हुनाले यसको मुख्य पुरस्कार चाहिँ यो 40, 30 र 25 भनिएको छ।
ए सिलीको लागि
र अन्य विधाहरूमा चाहिँ हामीले पहिला 7, 5, 7,000, 5,000, 3,000 प्रथम, दोस्रो, तेस्रोलाई गरेका थियौँ भने अहिले चाहिँ 7,000, 6,000 र 5,000 गरेर त्यो विधाहरूमा नै चाहिँ वृद्धि गरेका छौँ। र लगायत अन्य पुरस्कृत नहुने सहभागीहरूलाई पनि चाहिँ केही नगद स्वरूप हामीले चाहिँ प्रदान गर्ने, सहभागिता पुरस्कार वितरण गर्ने भन्ने जमर्को
सहभागिता पुरस्कार 3000
काम त धेरै हुन्छ नि।
यो 25औँ चाहिँ वर्षको कार्यक्रम भएको हुनाले त्यो जमर्को हामीहरूले गरिरहेका छौँ।
पुरस्कार।
यो एउटा नि यो चाम्लिङहरूले गर्ने सिली, बान्तवाले गर्ने सिली अलिक बेग्ला बेग्लै जस्तो देखियो। यसलाई चाहिँ कसरी गरिन्छ जज?
यस्तो हुन्छ, चाम्लिङले गर्ने सिली भए पनि बान्ताउले गर्ने सिली पनि, हामी सङ्क्रमण राईहरूले गर्ने सिली चाहिँ तिनवटा हुन्छ। तपाईँको प्रकृतिलाई पुज्ने, घाम पानी हावा हुरी, जसरी अब ल है अब हाम्रो चाहिँ खेतीपाती गर्ने समय भयो, हामीलाई चाहिँ नि प्रकृति घाम पानी हावाहुरी नलागोस्, अनिकाल नलागोस्, सह बसोस् भनेर हामी नाच्छौँ। त्यसलाई चाहिँ आराधनात्मक सिली भन्छौँ। त्यो आराधना गर्ने होइन, त्यो चाम्लिङ पनि गर्छ, बान्ताले पनि गर्छ, अन्यले पनि गर्छ। र तपाईँको दैनिक हामीले गर्छौँ, अहिले हम्काउँदैछौँ, कसैले नमस्ते गर्छौँ, खेत जोत्छौँ होइन, मान्छे बोलाउँछौँ। यो चाहिँ दैनिक जीवनमा प्रतिक्रिया दर्शाएको लागि यो प्रतिक्रियात्मक सिली भन्छ। र अर्को चाहिँ के हो भने हामी सँगसँगै हुर्केका जीव जन्तुहरूको नकल गर्छौँ नि त, कुखुराको सिली गर्छौँ, झिँगाको सिली गर्छौँ, चराचुरुङ्गीको गर्छौँ, बाघको, त्यो चाहिँ किन अनुकरणात्मक, अनुकरण गरेको। र चाम्लिङले बढी कुन सिली गर्छन् भन्दाखेरि अनुकरणात्मक सिली, जो चाहिँ खुट्टाको बढी हुन्छ होइन। बान्तवाले बढी कसले गर्छ? प्रतिक्रियात्मक सिली गर्छ होइन। खुट्टाको सिली गर्दा अलिकति छिटो स्टेप देखिन्छ, हातको गर्दा बान्तवाको थियो। र अझै यतापट्टि आउँछ तपाईँको यो कोसीबाट यता आएपछि तपाईँको धनकुटा खाल्सातिरको चाहिँ झन् स्लो हुन्छ वाडाङ्मी। अझै त्यो भोचुको दक्षिणपट्टि बान्तवै हो, तर त्यो उत्तरपट्टिको बान्तवाले गर्ने प्रतिक्रियात्मक सिली र भोचुको दक्षिणपट्टिको गर्ने बान्तवाहरूको प्रतिक्रियात्मक सिलीमा फरक हुन्छ होइन, स्लो। तर के हो त भने गर्ने सिली चाहिँ त्यही तिनटै भित्र बच्चा के छ सर?
यो सिलीमा चाहिँ हो नि होइन, 30 40 30 र
हो सिलीमा। अरूमा चाहिँ 7000, 6000, 5000 राखेको छौँ।
अरू चाहिँ के के हुने सिली बाहेक चाहिँ के के?
सिली बाहेक हामी 29 गतेदेखि सुरु गर्छौँ। 29 गतेदेखि वार्ड वार्डले कार्यक्रम गर्छ र हामी हेर्छौँ, त्यहाँ के हेर्छौँ भन्दाखेरि कार्यक्रम त्यो फर्मेटभित्र छ छैन, हाम्रो संस्कार संस्कृतिको चाहिँ सहितको अतिथ्यता छ छैन, त्यहाँको उपस्थित हाम्रो अतिथि पाहुनाहरूलाई कस्तो छ त्यो हेरेर चाहिँ धरानभित्र बाहिर कार्यक्रम व्यवस्थापनको राख्छौँ, धरानभित्र बाहिर।
फाइल दिनु दिनु।
र तपाईँको एउटा वार्डले कार्यसमिति गरेको ठाउँमा अरू वार्डको कसको उपस्थित छ सबैभन्दा बढी वडाहरूले चाहिँ नि अरूको कार्यक्रममा जो जान्छ उहाँलाई धरानभित्र बाहिर चाहिँ सहभागिता होइन सबैभन्दा बढी अन्य कार्यक्रममा सहभागिता पुरस्कार राख्छौँ।
यो पुरस्कारको
त्यसपछि
यो पनि धरानभित्र बाहिर हो।
धरानभित्र बाहिर। अनि अर्को कुरा चाहिँ यहीँ आउँछौँ, जब हामी
यसको एउटा कपी दिनु
गरिदिनु।
17 गते आउँछौँ सुनसरीभरिको जजहरू यहाँ बस्नुहुन्छ र वडाको ब्यानरमा होइन उहाँहरू प्रवेश गर्नुहुन्छ। त्यसो जुन वार्डले सबैभन्दा बढी सहभागिता लिएको हुन्छ उहाँलाई धरानभित्र बाहिरैलाई नै हामी पुरस्कार दिन्छौँ, 7,000, 6,000, 5,000। र अर्को कुरा सांस्कृतिक सामग्रीहरू कसले चाहिँ आफ्नो वार्डको सबैभन्दा बढी सांस्कृतिक सामग्रीहरू सजाउनु भएको छ त्यो पनि धरानभित्र बाहिरै गर्छौँ होइन।
अहिले भनेको चाहिँ
अनि अर्को कुरा के हो त भन्दाखेरि ढोले, कुन वार्डको चाहिँ ढोले चाहिँ एकदम पक्का ढोले हुनुपर्ने, त्यो ढोलेहरूलाई पनि हामी पुरस्कृत गर्छौँ।
धरान बाहिर धरान बाहिरभित्र
र छोरी चेलीहरूले चाहिँ कसले राम्रो झ्याम्टा बजाउनु भएको छ एउटा लयमा होइन वेशभूषासहित उहाँलाई गर्छौँ।
वेशभूषासहित
र अर्को त्यो जुन वडाबाट आउँछ वडा समितिलाई साकेला सिली नचाउनुको लागि अब हाम्रो साधारण भाषामा टिम लिडर होइन क्याप्टेन भन्दा चाहिँ हाम्रो सिली माङपा छोरालाई चाहिँ सिली माङमा भन्छौँ, उहाँहरूलाई कसले चाहिँ आफ्नो टिमलाई राम्रो गाइड गरिराख्नु भएको छ अनि निर्देशन दिइराख्नु भएको छ उहाँहरूलाई हामी पुरस्कार गर्छौँ। र त्यो बाहेक चाहिँ त्यो भित्र पनि नपर्ने वडा समितिहरूलाई चाहिँ हामी उत्कृष्ट सहभागिता भनेर रु 3,000 सहित प्रमाणपत्र दिन्छौँ।
उत्कृष्ट व्यवस्थापन चाहिँ
यो सांस्कृतिक पहिरनमा नि, यो पहिरनमा यो सांस्कृतिक जन्य यो वाबुहरूको के को यो चिन्हहरू आयो भनेर पोहोर विरोध गर्दै हुनुहुन्थ्यो।
हजुर,
यसबाट के छ त्यो सतर्कता गराउँदै हुनुहुन्छ कि कस्तो?
होइन त्यो हाम्रो पक्का किराँत राईहरूको संस्थागत निर्णय भएका हाम्रो प्रतिमा बाइक कसैले लाग्छ त्यसलाई चाहिँ हामी रिजेक्ट गरिहाल्छौँ। यो त किन हाम्रो नितान्त ऊ हो नि त,
सायद उहाँले भन्नुभएको चाहिँ त्यो
ध्वजको केसमा
होइन, त्यो फरियामा वाबु भएको हो नि।
फरियाहरूमा चाहिँ फरियामा वाबुहरू चाहिँ भन्नुभएको होला।
त्यो त हामीले उहाँलाई
फरिया।
त्यो त हाम्रो निषेधै छ।
संयुक्त बैठकमा हामीले जानकारी गरेका छौँ, निषेध गर्छौँ। त्यस्तो त तपाईँको वेशभूषामा जिरो आइगयो, जति लगायो पनि जिरो।
यो पुरस्कारको बारेमा अलिकति म स्पष्ट पार्छु है त तपाईँहरूलाई। अब यो पूर्णैदेखि सुरु भएर आफ्नो कार्य समितिले छुट्टै आयोजना गर्नुहुन्छ साकेलाको औपचारिक रूपमा होइन। त्यो 15 दिनसम्म त्यो आफ्नो वडामा आफ्नो आफ्नो समितिमा त्यो उहाँहरूले औपचारिक कार्यक्रम गर्नुहुन्छ र त्यसको उत्कृष्ट व्यवस्थापनको जजको रूपमा हामी सबै जुन जुन समितिमा छ कार्यक्रम भएको छ त्यहाँ त्यहाँ हामी जिल्ला समिति जान्छौँ र सबै उहाँहरूको कार्यक्रम सबै जिल्लाभरिको सकेपछि तपाईँको जेठको 17 गते चाहिँ हाम्रो ग्रान्ड यहाँ समापन कार्यक्रम हुन्छ र समापन कार्यक्रममा चाहिँ सुनसरी जिल्लाभरिका समितिगत हाम्रो समितिहरू सबै यहाँ आउनुहुन्छ अनि उहाँहरूकोलाई हामीले पुरस्कृत गर्ने विधाहरू चाहिँ तपाईँको त्यो दिनको चाहिँ यहाँ कस्तो छ भने जस्तै 40, 30 र 25 बाहेकको पनि यहाँ छ। यो हामीले कपी गरिएन, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सामूहिक ताल, सिली र गीत यो चाहिँ समग्र सुनसरीभरिको हुन्छ एकमुष्ट रूपमा। त्यसमा चाहिँ 40, 30 र 25 फर्स्ट सेकेन्ड थर्ड र त्यो बाहेकको हाम्रो अन्य विधाहरू पनि छन् क्या। त्यसमा तपाईँको सबैभन्दा बढी सहभागिता धरानभित्र र धरान बाहिर। किन धरानभित्र र बाहिर गर्यो भने तपाईँको सुगम र दुर्गमको हिसाबले धरानभित्र त आफ्नै भूगोल पर्यो होइन, अलिक बढी व्यवस्थित भएर आउला, तर धरानभन्दा बाहिरको त अलिकति टाढा भयो। त्यसो भएको हुनाले धरानभित्र र बाहिर फरक फरक ढङ्गले चाहिँ यसको जजमेन्ट गर्नुपर्छ भन्ने ढङ्गले सबैभन्दा बढी सहभागिता धरानभित्र र बाहिर
सङ्ख्यात्मक सहभागिता भन्दा
पहिलो 7,000, दोस्रो 6,000 र तेस्रो 5,000 धरानभित्र। धरान बाहिर पनि पहिलो 7,000, दोस्रो 6,000, तेस्रो 5,000। त्यो पछाडि सांस्कृतिक सामग्री भनेको त्यो अर्कै विधा हो फेरि, त्यो भित्र पनि तपाईँको धरान बाहिर र धरानभित्र छ। सांस्कृतिक सामग्री भनेको हामीसँग भौतिक रूपमा अब पुरानो पुरानो हाम्रो पिता पुर्खाले चलाउनु भएको हात हतियार सांस्कृतिक सामग्रीहरू त्यो पनि धरानभित्र व्यवस्थापन गर्नेलाई छुट्टै र बाहिरलाई छुट्टै। त्यो भित्र पनि तपाईँको प्रथम 7,000, दोस्रो 6,000 र तेस्रो 5,000, त्यो पनि धरानभित्र र धरान बाहिर नै छ। त्यो पछाडि उत्कृष्ट वेशभूषा, उत्कृष्ट वेशभूषा भनेको तपाईँको वेशभूषा कसले उत्कृष्ट मिलाएर लाएर आउनु भएको छ होइन, त्यसमा पनि तपाईँको धरानभित्र र धरान बाहिर नै छ, त्यसमा पनि 7, 6 र 5 नै छ। त्यो पछाडि व्यवस्थापन धरानभित्र र धरान बाहिर, जस्तै हामी उहाँहरूले औपचारिक कार्यक्रम गर्नुभएको छ, हामी जान्छौँ र उहाँहरूको व्यवस्थापन हामीले हेर्छौँ र त्यसलाई जज गरेर यो चाहिँ जिल्लाले छुट्टै एउटा विधामा दिने गरेको छ, त्यो पनि धरानभित्र र धरान बाहिर, त्यसमा पनि पुरस्कार 7, 6 र 5 नै छ। र उत्कृष्ट ढोल प्रदर्शनी भनेको ढोले हाम्रो जो पुरुषतर्फको कसले चाहिँ अब उत्कृष्ट ढोल बजाउनुहुन्छ प्रोत्साहन स्वरूप, त्यसमा पनि 5,000 छ। र उत्कृष्ट झ्याम्टा त्यो महिलातर्फ, त्यसमा पनि 5,000 छ। र उत्कृष्ट सिलिमाङपा भनेको तपाईँको त्यो जुन टिम लिडर हुन्छ उहाँ, त्योभित्र पनि उत्कृष्ट महिला र पुरुषतर्फ हामीले दुईटा विधामा राखेको छौँ, त्यसमा 5-5 हजार छ। र तपाईँको उत्कृष्ट सहभागी भनेको चाहिँ जस्तै अब 13मा कार्यक्रम भयो, 13ले सबै वडाहरूलाई समितिलाई बोलाउँछ, अनि को को चाहिँ गयो त्यहाँ बढी, अब 15ले बोलाउँछ, फेरि त्यो कमी अब अर्को समितिको त्यहाँ कति गयो, सबैभन्दा बढी त्यहाँ सहभागी हुनेलाई पनि हामीले चाहिँ प्रोत्साहन स्वरूप यो धरानभित्र र धरान बाहिर चाहिँ त्यसको पनि 5-5 हजार पुरस्कार रहेको छ।
होइन, यो चाहिँ यो उत्कृष्ट मात्रै हो, प्रथम प्रथम मात्रै हो।
हजुर हजुर छुट्टै हजुर।
त्यस पछाडि उत्कृष्ट भनेर छुट्टै ढोल झ्याम्टा त्यसपछि सहभागीका आधारमा गरिरहेको रहेछ।
अनि हामीले त्योभन्दा बाहेकको पुरस्कार के गरेको छ भने प्रत्येक हाम्रो समितिहरू यहाँ आउनुहुन्छ नि प्रदर्शनीको लागि, जसले जित्नु भएन उहाँहरूलाई चाहिँ हामीले सहभागिताको लागि प्रोत्साहन भनेर 3-3 हजार हामीले छुट्टै पुरस्कार पनि व्यवस्थापन गरेका छौँ। त्यसो गर्दाखेरि लगभग लगभग हाम्रो टोटल पुरस्कार 3 लाख क्रस गर्छ, माथि जान्छ।
माथि
प्रत्येक समितिलाई हामीले त्यो प्रोत्साहन स्वरूप पुरस्कार भनेर जसले जित्नेलाई दिने गरेको छैन, जसले जित्नु भएन उहाँहरूलाई सहभागिताको पुरस्कार भनेर हामीले 3-3 हजार दिने गरेको छौँ समिति वाइज।
यसमा के स्थानीय सरकार प्रायोजन के कस्तो सहयोग छ?
यसको चाहिँ मुख्य हाम्रो सांस्कृतिक मुख्य प्रायोजक चाहिँ हाम्रो गोर्खा ब्रुरी नै रहन्छ। हाम्रो किन भन्दाखेरि सुरु प्रारम्भकालदेखि नै हामीसँग र उहाँहरूबिच सहकार्य रहेको र त्यसमा सहप्रायोजकको रूपमा हाम्रो कोकाकोला कम्पनी रहन्छ, अनि Products Nepal Terai limited, Red Bull energy drink रहन्छ भने स्थानीय सरकारको पनि यहाँ उपस्थित रहन्छ।
प्रदेश सरकार पनि होला कि स्थानीय।
प्रदेश सरकार भन्दा पनि हामी स्थानीय सरकार।
अनि यो 1 लाखजना जतिको सहभागिता भन्ने हुनुहुन्छ, यो व्यवस्थापन के छ? भोलिन्टियरहरू कतिजना खटाउँदै हुनुहुन्छ, के छ?
यसमा हाम्रो व्यवस्थापनमा नगर समिति, धरान नगर समिति सिङ्गो राखेका छौँ र किराँत राई विद्यार्थी सङ्घ र किराँत राई सांस्कृतिक कलाकार सङ्घलाई चाहिँ हाम्रो भोलिन्टियर्सको रूपमा गर्छौँ।
ट्राफिक व्यवस्था पनि राम्रै होला किनकि भिड हुन्छ बाहिर।
एकदम हरेक निकायसँग हामी त्यसमा चुक्दैनौँ। व्यवस्थामा ट्राफिक कार्यालय, इलाका प्रहरी कार्यालय होइन, तपाईँको सङ्घीय हरेकसँग सशस्त्र प्रहरी बलसँग सुरक्षाको दृष्टिकोणले सबै हामी गर्छौँ। इभन हामी योपालि मुख्य द्वारहरूमा जहाँ घुइँचो हुन्छ त्यहाँ सिसी क्यामेराको पनि हामी व्यवस्थापन गर्छौँ।
यो पुरस्कार बढेको बढेको भन्नुभयो, पहिला चाहिँ कति थियो?
पहिला 30, 25 र 20 थियो।
मुख्य विधामा
हुन्छ, अब सक्नुपर्छ।
अरू थप केही छ भने अब हजुरले राख्नु, नत्र भने अब।
हुन्छ, अब
अलिक शीतलमा गएर अब शुभकामना आदान प्रदान गरौँ।
समापन भएको घोषणा गर्दछौँ।
समापन गरिदिनुहोस् न।
समापन गरिदिनु।
ल, धन्यवाद सम्पूर्ण पत्रकार मित्रज्यूहरू, छोटो समयलाई पनि सूचनाको रूपमा त्यहाँ तपाईँहरूले ग्रहण गरेर आइदिनु भएकोमा म हृदयदेखि मेरो व्यक्तिगत र संस्थागत रूपमा धन्यवाद दिन चाहन्छु। र किराँत राईहरूको घर आँगनमा आइसकेको साकेला उभौली 2082 र यलम्बर सम्वत 5085 को हार्दिक मङ्गल र शुभकामना दिन चाहन्छु भन्दै यहाँ आएर तपाईँहरूले चाहिँ सूचना यो प्रेस कन्फरेन्समा सहभागी भएर यहाँको आधिकारिक ऊहरू धारणाहरू, विचारहरू लिन र दिन, कार्यतालिका हरेक कुरामा चाहिँ नि तपाईँहरूले राख्नुभएका कुराहरूको चाहिँ नि उच्च सम्मान गर्दै यो आजको पत्रकार भेटघाट र शुभकामना आदान प्रदान औपचारिक यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।
कार्यतालिका।
धन्यवाद।